आदरणीय दर्शकवृन्द नमस्कार। अन्जान खबर हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दहरूमा म स्वागत गर्न चाहन्छु। आज चाहिँ हामीसँग क्षेत्र नम्बर काठमाडौँ क्षेत्र नम्बर 4बाट चाहिँ एकजना उम्मेदवार हुनुहुन्छ, जो चाहिँ राजन पुरी हुनुहुन्छ। एकदमै समाजसेवामा चाहिँ धेरै विगत लामो समयदेखि उहाँले योगदान पुर्याइरहनु भएको छ। उहाँले धेरैजनालाई चाहिँ सहयोग साथ गरिरहनु भएको पनि हामीले देखिरहेका नै छौँ। उहाँ चाहिँ जय मातृभूमि भन्ने एउटा नयाँ पार्टी छ, त्यस पार्टीबाट चाहिँ प्रत्यक्ष रूपमा चाहिँ उहाँ प्रत्यक्ष उम्मेदवार भएर आउनुभएको छ। हजुरलाई स्वागत गर्न चाहन्छु सर।
नमस्ते सर।
सर, तपाईँको यो क्षेत्र नम्बर 4मा तपाईँ उठ्नुको कारण के हो त? मैले सुरुमा प्रश्न यही सोधेँ।
क्षेत्र नम्बर 4मा उठ्नुको कारणहरू भन्नुहुन्छ भने अलिकति हामीले हेर्नुपर्ने अवस्था के छ भने यो जुन अहिले चुनाव भइरहेछ, यो चुनावमा चाहिँ जुन हिजो जेन्जीहरूको मागहरू थियो त्यो मागहरूलाई चाहिँ साइड लगाएर चुनाव गरिँदैछ। त्यो चुनावमा कस्तो व्यक्तिहरूले चुनाव गरे र कस्ता व्यक्तिहरू त्यसमा सहभागिता भइरहेछन् त्यो हेरेर चाहिँ हामीले जेन्जीका पुरा सबै सपनाहरू पुरा हुन सक्ने सम्भावना कम देखिरहेको छु। त्यो हुँदाखेरि चाहिँ त्यो जेन्जीको हिजोको मागहरूलाई चाहिँ मैले पुरा गर्न सक्छु भन्ने एउटा विश्वास लिएर क्षेत्र नम्बर 4बाट उम्मेदवारी दिएको छु।
जस जेन्जीहरूको मागहरूलाई चाहिँ तपाईँले चाहिँ ठाउँमा चाहिँ लगेर गर्नुहुन्छ। तपाईँ यदि सांसद बन्नुभयो भने, यहाँबाट जितेर चाहिँ सांसद बन्नुभयो भने चाहिँ जेन्जीहरूको मागलाई चाहिँ तपाईँले उजागर गर्नुहुन्छ भन्ने हामीले बुझ्नु पर्यो।
यस्तो जेन्जीहरूको माग भनिहालेँ, जेन्जीहरूको माग त्यो केवल जेन्जीहरूको मात्र माग थिएन, त्यो सम्पूर्ण आम नेपालीहरूको माग थियो होइन, त्यो कुरा पनि बुझ्नुपर्छ।
3 करोड नेपालीको।
र यस्तो भन्दै गर्दा जेन्जी मात्रको समर्थनमा होइन, त्यो 3 करोड जनताको जुन माग थियो त्यसको प्रतिनिधित्वको चाहिँ त्यसको प्रतिनिधित्व जेन्जीले गरेको थियो। त्यो जेन्जीले प्रतिनिधित्व गरेको मागहरू चाहिँ आउने चुनावमा चाहिँ निष्पक्ष रूपमा कुनै पनि पार्टीले त्यसलाई आत्मसात गरेर गएको नदेख्दाखेरि चाहिँ म जय मातृभूमि पार्टीको तर्फबाट त्यो मागहरूलाई चाहिँ अगाडि लिएर जान्छु भन्ने हिसाबले चाहिँ मैले आफ्नो उम्मेदवारी दिएको।
तपाईँको कुरा सुनिरहँदाखेरि यही क्षेत्र नम्बर 4, काठमाडौँ क्षेत्र नम्बर 4बाट चाहिँ धेरै उम्मेदवारहरू हुनुहुन्छ, जस्तै एमालेको हुनुहुन्छ डाक्टर राजन भट्टराई होइन, काङ्ग्रेसबाट सचिन तिमल सिन्हा हुनुहुन्छ, साथै सुरेन्द्र भट्टराई हुनुहुन्छ राप्रपाबाट, पुष्कर बम हुनुहुन्छ रासोपाबाट। उहाँहरूले चाहिँ के यो कुरा चाहिँ नगर्नु भएको हो र? उहाँहरू पनि त जेन्जीकै अहिले पछिल्लो समयमा जेन्जीको यो जुन भएपछि नै आउनुभएको हो, उहाँहरूले पनि त एउटा नेतृत्व दिन्छु भनेरै आउनुभएको हो होइन र?
यस्तो छ, उहाँहरूले नेतृत्व दिने भन्दै गर्दाखेरि उहाँहरू आउनुभएको छ, जति पनि पुरानो पार्टीबाट आउनुभएको छ उहाँहरूलाई त लगभग लगभग चिनिसक्नु भएको छ जनताले होइन। उहाँहरू आज मात्र होइन, तपाईँले देख्दाखेरि नयाँ देखिँदा पनि त्यही पार्टी र त्यही प्रवृत्तिबाट आएको मान्छेबाट कुनै पनि परिवर्तनको हामीले अपेक्षा राख्न सक्छौँ जस्तो मलाई लागेन होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टीको हिसाबमा पुकार बम उठ्नुभएको छ, उहाँलाई अलिकति जेन्जीको मुद्दा लिएर आउनु भएको छ भन्ने कुरा अलिक बेसी आएको छ। तर त्यो कुरामा पनि के हो भने जो व्यक्ति आफ्नो योभन्दा अघिल्लो चुनावमा क्षेत्र नम्बर 1बाट प्रतिनिधित्व गर्दै त्यहाँका भोटरहरूको जुन एउटा विश्वासलाई तोडेर होला, भलै उहाँले त्यतिखेर त्यहाँबाट जित्नु भएन, तर जति पनि भोटरले उहाँलाई भोट गर्नुभएको थियो त्यो भोटरहरूको विश्वासलाई तोडेर उहाँ अहिले 4मा आइरहनु भएको छ। र यदि उहाँले फेरि 4बाट पनि हार्नुभयो, फर इक्जाम्पल केही गरी हार्नुभयो भने उहाँलाई जितको शुभकामना छ, तर पनि यदि उहाँ हार्नुभयो भने उहाँले त के यसको क्षेत्र नम्बर 4मा फेरि कन्टिन्यू गर्नुहुन्छ र विश्वास गर्न सक्ने आधार देखिनँ मैले क्षेत्र नम्बर 4मा।
के भनेपछि तपाईँको कुरा अनुसार चाहिँ पुष्कर बम चाहिँ दुनो चार्दै हिँड्ने, यता दुनोमा नपाए अर्को दुनो समाउने, अर्को दुनो नपाए अर्को दुनो समाउने भन्ने कुरा गर्नुभयो तपाईँले?
अब मैले गर्ने भन्दा नि अहिलेको अवस्थामा त्यो देखियो, पुष्कर बम भन्दा नि उहाँ पुकार बमको कुरा हो होइन, उहाँ पुकार बमको चाहिँ देखिनलाई त्यो देखियो, मैले भन्ने भन्दा पनि उहाँको चरित्र चाहिँ त्यस्तो देखियो, उहाँसँग हामी आश्वस्त हुन सक्ने आधार चाहिँ देखिएन होइन। उहाँको अब होला उहाँले धेरै कुराहरू गर्नुभएको होला उहाँको ठाउँमा छ, तर क्षेत्र नम्बर 4का जनताहरू उहाँबाट विश्वस्त हुन सक्ने अवस्था भन्ने छैन। किनभने उहाँ हिजो क्षेत्र नम्बर 1मा लड्दै गर्दा जति पनि मत उहाँले प्राप्त गर्नुभएको थियो त्यो मतको त्यो जनताको विश्वासलाई त उहाँले आज त्यसलाई फेरि अगाडिबाट त्यहीँबाट उठ्ने आँट गर्नु भएन भने क्षेत्र नम्बर 4को जनताको भावनाको उहाँले कसरी कदर गर्नुहुन्छ भने हामी कसरी विश्वस्त हुने?
तोड्नुभयो भएन।
त्यो हो।
भनेपछि तपाईँ चाहिँ यहाँ उम्मेदवारी दिएर चाहिँ जित्नुभयो भने त्यही क्षेत्र नम्बर 4का, काठमाडौँ क्षेत्र नम्बर 4का चाहिँ सम्पूर्ण जनताले चाहिँ होइन, तपाईँले जुन जेन्जीहरूले गरेका कुराहरू र यहाँ जनताहरूलाई पाउने एउटा सुविधाहरू चाहिँ तपाईँको तर्फबाट हुन्छ।
यस्तो क्षेत्र नम्बर 4को तर्फबाट क्षेत्र नम्बरलाई 4लाई चाहिएका सम्पूर्ण कुराहरू जुन छन्, विकासका कुराहरूदेखि लिएर अवसरका कुराहरूदेखि लिएर होइन, अहिले यहाँ भोगिरहनु परेका समस्याहरूको विषयमा मैले क्षेत्र नम्बर 4मै म मेरो आफ्नो लगभग जीवनको लगभग पुरै समय यहीँ बिताएको हुँदा र आउने दिन पनि यहीँ बिताउने हुँदाखेरि मैले यसको विकासको लागि म एकदम पूर्ण रूपमा लाग्छु भन्ने कुरा हो।
विगत कति समय भयो तपाईँ यो काठमाडौँ क्षेत्र नम्बर 4मा चाहिँ बसी बसाइ गर्नुभएको र यहाँनिर चाहिँ कस्ता कस्ता तपाईँले भावी दिनहरूमा चाहिँ के कुराहरू गर्नुभएको थियो, कस्ता कस्ता होइन यहाँका जनताहरूलाई सहज हुने वातावरणहरू के के गरिदिनु भएको थियो, थोरै बताइदिनुहोस् न जनताहरूलाई।
म लगभग मेरो पुरै समय लगभग क्षेत्र नम्बर 4 मै बितेको छ। म यहीँ हुर्केँ होइन, यहीँ बढेँ, यहीँ पढेँ, यहीँ सङ्घर्ष गरिरहेको छु। हिजोको दिनदेखि यहीँ नै म छु होइन। अब भोलिको दिनसम्म पनि मैले यहीँ नै सङ्घर्ष गर्नुपर्छ। मैले भने नि क्षेत्र नम्बर 4मा भएका सम्पूर्ण समस्याहरूलाई नजिकबाट देखेको छु, अरू उम्मेदवारहरू नजिकबाट मैले निहालेको छु, मैले भोगेको छु।
निहाल्नु भएको छ।
क्षेत्र नम्बर 4को समस्या भनेको क्षेत्र नम्बर 4को होइन, त्यो मेरो पनि समस्या क्या। म पनि क्षेत्र नम्बर 4मै मैले मेरो जीवन बिताएको छु नि त, भोलि पनि यहीँ बिताउने हो नि त।
चारमा बस्नुहुन्छ।
त्यो हुँदाखेरि चाहिँ मैले क्षेत्र नम्बर 4को सम्पूर्ण आवश्यकताहरूमा चाहिँ म अलिकति एकदम दत्तचित्त भएर लाग्नेछु होइन। मुख्य कुरा त भनिहालेँ, क्षेत्र नम्बर 4 एकदम सम्भावनाहरू बोकेको क्षेत्र हो कि, तर यहाँ एउटा सही नेतृत्वको अभावमा जुन हामीले यो दुर्दशा भोगिरहेछौँ होइन, त्यो सबै जनतामा उजागरै छ। त्यो कुरा मैले धेरै भनिरहनु पर्दैन। त्यही मैले भने एउटा सही नेतृत्व हुने हो भने यो क्षेत्रमा विकास गर्न त्यति धेरै कठिनाइहरू छैन, सम्भावनाहरू धेरै छन्, सम्भावनाहरू एकदम धेरै छन् होइन।
सम्भावनाहरू धेरै छ यो ठाउँमा,
अन्य क्षेत्रको भन्दा यहाँको जनताहरू अलिकति चेतनशील पनि हुनुहुन्छ, अलिकति शिक्षित हुनुहुन्छ होइन।
शिक्षित पनि हुनुहुन्छ।
त्यो हुँदाखेरि यहाँ काम गर्न अन्धभन्दा अलिकति सहज पनि हुन्छ। यति कुरा हो कि यहाँनिर प्रतिनिधित्व गर्न आउने व्यक्ति इमान्दार हुनु पऱ्यो, जवाफदेही हुनु पऱ्यो होइन, जनताको सरकार बनाउन सक्ने एउटा विचार बोकेर आउनु पऱ्यो। सरकार एउटा हुन्छ नि जुन शासन गर्नको लागि होइन, सेवा गर्नको लागि हो मेरो ऊ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो।
भनेपछि तपाईँको कुरा सुनिरहँदाखेरि चाहिँ मैले के बुझेँ भने क्षेत्र नम्बर काठमाडौँ क्षेत्र नम्बर 4मा चाहिँ त्यस्तो नेतृत्व आजसम्म जन्मिँदै जन्मेन।
अब यस्तो हो, नेतृत्व जन्मियो पनि होला, तर त्यसलाई चाहिँ जनताले हिजोको दिनमा केही भुलवश अथवा केही कारणले सायद जिताएर पठाउनु भएन होला होइन। जतिले पनि यहाँनिर नेतृत्व गर्नुभयो उहाँहरूले चाहिँ एउटा भनिहाल्यो नि, यहाँ एउटा आफूलाई सभासदको टिकट काट्ने ठाउँको थलोको रूपमा मात्र लिएर जानुभयो। उहाँहरूले क्षेत्र नम्बर 4को लागि खासै केही नै गर्नु नै भएन
त्यस्तो कुनै विकासको कामै भएन। जतिले जितेर जानुभयो उहाँले विकास जित्नको लागि मात्र यो ठाउँमा आउनुभयो, तर जितिसकेपछि चाहिँ फर्केर यो ठाउँ हेर्नु भएन।
होइन। यस्तो हो, अब क्षेत्र नम्बर 4 तपाईँले भने जस्तो हिजोको दिनदेखि मैले देख्दै गर्दा विकास चाहिँ नभएको भन्न मिल्दैन, तर कस्तो भन्दाखेरि अहिलेको चुनाव भनेको हामीले नीति बनाउने चुनाव हो। यो विकासका कुराहरू भन्दा पनि यो नीतिको कुराहरू भन्दा क्षेत्र नम्बर 4को एउटा भोलिसम्म पनि एउटा दिगो विकासको नीति निर्माण गर्नेको चाहिँ मैले देखिनँ। किन भन्दाखेरि आजको जुन अस्तव्यस्तता छ क्षेत्र नम्बर 4मा, यो अस्तव्यस्तताको कारण चाहिँ अहिलेसम्मको नेतृत्व नै हो।
भनेपछि आजसम्मको जुन नेतृत्वहरू छ त्यो नेतृत्वहरूलाई चाहिँ तपाईँले चिरेर यदि तपाईँले जित्नुभयो भने त्यो नेतृत्वहरूलाई चिरेर चाहिँ नयाँ सम्भावना र नयाँ सोच अनुसारले चाहिँ यो ठाउँलाई माथि अगाडि विकास गराउनतिर लानुहुन्छ भन्ने तपाईँको धारणा।
हजुर ओ मैले भनिहालेँ, मैले जित्नु भनेको क्षेत्र नम्बर 4ले जित्नु हो। क्षेत्र नम्बर 4का युवाहरूलाई क्षेत्र नम्बर 4मै भनौँ अथवा देशभित्रै रोजगारीका अवसरहरू सृजना गर्ने योजनामा अगाडि लानुपर्छ। यो के भएन, हरेक नेतृत्व अब तपाईँले देखि नै रहनु भएको छ। हुन त अब देशकै अवस्था त्यस्तो छ होइन, देशकै नै किन क्षेत्र नम्बर 4को मात्र के भन्नु, देशमा नै नेतृत्व गर्ने व्यक्तिहरूले चाहिँ देश बनाउनुपट्टि भन्दा पनि अब के भन्नु, कुर्सी आफ्नो जोगाउनेपट्टि मात्र लाग्दिँदाखेरि यो अवस्था आएको छ। हामी अहिले यस्तो अवस्थामा छौँ कि हाम्रो युवाहरूलाई बेचेर होइन हामीले हाम्रो अर्थतन्त्र चलाउनु पर्ने अवस्था छ।
भनेपछि एउटा कुरा मैले ठ्याक्क अघि कुर्सीको कुरा गर्नुभयो तपाईँले होइन, त्यो कुर्सीको मोह होइन, त्यसमा चाहिँ छुट्टै एउटा गुलियो मिठो रसिलो हुन्छ र कुर्सी जसरी तपाईँले देख्न सक्नुहुन्छ महावीर पुन जो चाहिँ हिजोको दिनमा किताब बेचेर बस्नु भएको थियो, त्यस्तै गरेर जगदीश खरेल पत्रकारितामा चाहिँ राम्रो एउटा ठाउँ लिइसक्नु भएको व्यक्ति होइन, उहाँहरू चाहिँ अहिले जसरी चाहिँ उहाँहरूलाई उठाएर एउटा मन्त्रीमण्डलमा राखियो र अहिले उहाँहरू त चुनाव गर्नको लागि भनेर चाहिँ त्यहाँ राखिएको थियो, आज चटक्क छोडेर चाहिँ होइन उहाँहरू पनि चुनावी माहौलमा आफै उभिनु भएको छ। के त्यसमा गुलियो मिठो केही रसिलो हुन्छ
अब यो प्रश्न अब कसरी म तपाईँलाई उत्तर दिउँ होइन, मैले भनिहालेँ नि, म भन्न चाहन्छु।
होइन? थोरै अब जनताले जान्न चाहेका कुरा भयो।
अब कुर्सी कस्तो हुन्छ त्यो त म भन्न सक्दिनँ, किनभने म योभन्दा अगाडि नेतृत्वमा गएको छैन, त्यो उहाँहरूको विचार हो। तर कुर्सी हुनुपर्ने चाहिँ कस्तो हो भने जनताको लागि हुनुपर्ने हो, त्यो कुर्सी जनताको सेवाको लागि हुनुपर्ने हो होइन।
जनताले प्रतिनिधि गराएर पठाएको व्यक्ति हुनुहुन्छ
त्यही मैले भनिहालेँ, त्यो कुर्सीमा बसेर जनताको लागि काम गर्नुपर्ने हो, तर त्यहाँ बस्ने मान्छेहरूले जनताको लागि काम नगरेर आफ्नो लागि काम गर्दा यो स्थिति सृजना भएको हो। अब उहाँहरूले गुलियो मिठो पिरो के देख्नुभयो त्यो त म भन्न सक्दिनँ होइन, तर म यति चाहिँ भन्न सक्छु कि म यदि त्यो कुर्सीमा बसेँ भने म कुर्सीमा बस्ने भन्दा पनि जनताको लागि के गर्न सकिन्छ, मलाई कुर्सी भन्दा पनि जनताको मनोभावना अनुसारले काम गर्नेछु, त्यति मात्र म
भनेपछि तपाईँले जनताको कुराहरूलाई चाहिँ ठाउँमा गएर चाहिँ आफूले बताउनुहुन्छ र त्यसैलाई चाहिँ अगाडि बढाउनुहुन्छ।
त्यही नै हो। किनभने मलाई छैन, मैले भनिहालेँ।
तपाईँमा त्यस्तो लोभ छैन।
म अब तपाईँलाई अझै अर्को कुरा पनि भन्न चाहन्छु। मैले भनिहालेँ नि, यो चुनावमा लड्दै गर्दाखेरि म जित र हार दुवैको लागि तयारी अवस्थामा छु होइन। यदि जनताले चाहनुहुन्छ भने मैले जित्छु, यदि जनताले चाहनुहुन्न भने मैले जित्दिनँ।
र यदि जनताले मलाई योपालि जिताउनु भएन भने मैले सडकमा बसेर काम गर्ने हो, सडकमा बसेर काम गरेर देखाउँछु, फेरि जितेर आउँछु म, छोड्दिनँ मलाई।
भनेपछि तपाईँले काम गर्न चाहिँ छोड्नुहुन्न, जनताको लागि चाहिँ तपाईँ सधैँ नै अगाडि बढ्नुहुन्छ, तपाईँ फ्रन्ट लाइनमा बस्नुहुन्छ जनताको लागि।
अब मैले चाहिँ त्यो चाहिँ अब त्यही नै हो, किन भन्दा त्यही नै हो। अब चाहिँ मैले चाहिँ एउटा निष्कर्ष गरिसकेको छु कि अब जित्नु र हार्नु मात्र होइन, मैले जित्ने र मैले हार्ने भन्दा पनि क्षेत्र नम्बर 4ले जित्ने र क्षेत्र नम्बर 4ले हार्ने भन्ने कुरा हो। त्यो हुँदाखेरि चाहिँ अब जनताले जिताएर पठाउँदाखेरि सदनमा बसेर काम गर्ने हो, जनताले यदि जिताएर पठाउनु हुँदैन भने सडकमा बसेर काम गर्ने हो, तर काम चाहिँ गर्ने हो। आजको आवश्यकता कामै हो।
तपाईँ काममै हो।
अब भनिहालेँ नि, भाषणले मात्र देश बन्दा पनि बन्दैन होइन। अब अहिले मान्छे भाषणभन्दा पनि एउटा काम हेर्न चाहिरहेछन्, अब हामीले चाहिँ काम देखाउनुपर्छ भन्ने लागिरहेछ।
तपाईँ जुन पार्टीबाट उठ्दै हुनुहुन्छ जय मातृभूमि होइन, त्यस पार्टीको चुनाव चिन्ह पनि आमा र बच्चाको रहेछ होइन।
हजुर हजुर हजुर।
त्यो हुँदाखेरि चाहिँ तपाईँ के नेपाली आमाको लागि भनेर चाहिँ अगाडि बढ्नु भएको हो, हामीले त्यसरी बुझ्नु पर्यो।
यो चाहिँ कस्तो थियो भन्दाखेरि जसरी हामीलाई एउटा आमाले हरेक सन्तानलाई एउटा निष्पक्ष ढङ्गले माया गर्नुहुन्छ, निष्पक्ष एउटा आमाले बच्चाको स्याहार गर्नुहुन्छ, त्यसरी नै हामीले पनि आमाको जस्तै देश भनेको चाहिँ हाम्रो आमा हो है होइन, त्यो तरिकाले हामीले काम गर्नुपर्छ।
प्यारो हुन्छ।
आमाले दिएको माया जस्तै हामीले जनतालाई त्यो अनुसार माया दिनुपर्छ, देशलाई त्यो अनुसारको माया दिनुपर्छ। आमाको मायामा कुनै पनि के भन्ने त्यो शङ्का उपशङ्काहरू रहँदैन नि, हामीले पनि कुनै शङ्का उपशङ्का उत्पन्न नगराइकन काम गर्नुपर्छ भन्ने कुरा हो।
यदि तपाईँले यो जुन चुनावमा चाहिँ जित्नुभयो भने या जित्नु भएन भने त्यही होइन, तपाईँको भावी एजेन्डाहरू के के छ, के के गर्ने होइन, जित्यो भने के गर्नुहुन्छ र जित्नु भएन भने चाहिँ के गर्नुहुन्छ भन्ने कुरा बताइदिनुहोस् न तपाईँले।
यस्तो छ, म तपाईँलाई सरस्वती भन्नुपर्दाखेरि म कुनै एउटा राजनीतिज्ञ व्यक्ति होइन, म एक आम सर्वसाधारण व्यक्ति हो। जो एउटा सर्वसाधारण व्यक्तिलाई यो हालको अवस्थामा बाँच्नलाई कति गाह्रो छ, यो कुरा देखेर, यो कुरा मैले भोगेर यो परिवर्तन गर्ने एउटै मात्र ठाउँ भनेको राजनीति नै हो। त्यही देखेर म राजनीतिमा आएको हुँ होइन। मैले भोलि जितेर जाँदा पनि गर्ने कुरा भने एउटा आम जनताले सुखसँगले आफ्नो ठाउँमा बसेर आफ्नो काम गरेर दसतरी टेन्सन नलिकन होइन, आज बेलुका सुत्दा भोलि बिहान म के गर्ने हो भन्ने एउटा खालको टेन्सन नलिकन देशमै बसेर होइन आफ्नो जीवनयापन गर्न पाउने खालको वातावरण सिर्जना गर्ने मात्र अहिले मेरो प्रमुख लक्ष्य छ। त्यहाँभन्दा धेरै भाषण गरेर यो गर्छु त्यो गर्छु म त्यो केही पनि भन्दिनँ। यति मात्र भन्छु कि एउटा हरेक आम नेपालीले देशभित्रै बसेर आनन्दसँगले सुरक्षित भएर आफ्नो भविष्यको कल्पना गर्न सकोस्, आफ्नो पार्न सकोस्, त्यही हो।
भविष्य सुरक्षित पार्न सक्नु भनेपछि तपाईँको कुरा सुनिरहँदाखेरि भोलिको दिनमा यदि तपाईँले जित्नुभयो भने चाहिँ काठमाडौँ क्षेत्र नम्बर 4 का युवाहरू चाहिँ विदेश जानु परेन
त्यसको लागि काम गर्छु म। त्योभन्दा काठमाडौँ क्षेत्र नम्बर 4 को युवाहरूलाई त विदेश जानुपर्ने अवस्थै छैन क्या खासमा त, यो बिगारिदिनाले होइन, कतिपय होइन भनिहालेँ।
होइन। कतिपय त धेरै अब हुनुहुन्छ नि त,
अहिले त यति धेरै विदेश गइरहनु भएको छ कि मलाई त्यही त दुःख लागेर आउँछ। यो राजनीति गर्ने व्यक्तिले यस्तो संरचना सृजना गरिदिनु भयो कि उहाँहरू देशमा बस्न सक्ने अवस्थै भएन कि।
अवस्थै भएन, रोजगारीको कुनै पनि ठाउँ नै भएन।
हो त्यो रोजगारीको ठाउँ भएन। अब रोजगारी हुँदै गर्दाखेरि पनि भनिहालेँ नि, न स्वास्थ्यको एउटा ग्यारेन्टी छ, न शिक्षाको ग्यारेन्टी छ, न सुरक्षाको ग्यारेन्टी छ होइन। भन्ने त ल रोजगारी एउटा तपाईँले देख्नु भने रोजगारीको भन्नु, रोजगारी त एउटा पाटो हो कि, रोजगारी त एउटा पाटो हो। यहाँनिर रोजगारी एउटा पाटो मात्र, न स्वास्थ्य छ, न शिक्षा छ, न भोलिको भविष्यको ग्यारेन्टी छ, न उसको सुरक्षाको ग्यारेन्टी छ। अवस्था त भद्रगोल छ नि त, तपाईँ हामीले देखिरहेकै अवस्था हो नि।
एकदम।
यो अवस्थालाई चाहिँ हामीले परिवर्तन गर्नुपर्छ क्या। यही परिवर्तनको लागि चाहिँ म राजनीतिमा आएको हो।
भनेपछि तपाईँको अहिलेको अवस्था र सरकारी व्यवस्थालाई चाहिँ तपाईँले यदि जित्नुभयो भने चाहिँ त्यसलाई चाहिँ केही हदसम्म चाहिँ परिवर्तन गर्नुहुन्छ।
केही हदसम्म होइन, पूर्ण रूपमा म भने नि, म पूर्ण रूपमा आफ्नो पुरै इनर्जी चाहिँ यो परिवर्तन गर्न लगाउनेछु होइन। हामीले हाम्रै स्रोत साधनको प्रयोग गरेर देशमा आनन्दले खुसी भएर बाँच्न सक्ने अवस्था सृजना गर्नेछु, त्यतिको सृजना
त्यतिको सिर्जना गर्न तपाईँको त्यो खालको चाहिँ एउटा एजेन्डा छ भन्ने हामीले बुझौँ।
त्यही नै हो मेरो एजेन्डा। हजुर,
भनेपछि स्वास्थ्य शिक्षा यो क्षेत्र नम्बर 4 लगभग विकसित भइसकेकै ठाउँ हो। यहाँनिर धेरैजना चाहिँ होइन पैसावाला नै मान्छे हुनुहुन्छ होइन। मैले पैसावाला भन्न त नमिल्ने हो, तर पनि पैसावाला मान्छे नै हुनुहुन्छ। उहाँहरूले चाहिँ तपाईँलाई किन भोट दिनुहुन्छ भन्ने कुरा बताइदिनुहोस् न।
यस्तो कुरा छ, तपाईँले भनिहाल्नुभयो पैसावाला पैसा नवाला भन्दा यहाँ हरेक खालका मान्छेहरू हुनुहुन्छ। म यही क्षेत्रभित्र एकदम विपन्न वर्गका मान्छेहरू पनि हुनुहुन्छ, यही क्षेत्रभित्र एकदम सम्पन्न वर्गका मान्छेहरू पनि हुनुहुन्छ। यो पनि मेरो एउटा एजेन्डाभित्र पर्ने हो क्या। जुन एउटा वर्गीय खाडल छ नि, त्यो खाडललाई हामीले हटाउनु पर्ने छ क्या। एकदमै माथिको लेभलको मान्छे पनि यहीँ हुनुहुन्छ, एकदम तल्लो स्तरको मान्छे पनि यहीँ हुनुहुन्छ। राज्य भनेको त सबैलाई समान हुँदा समान तरिकाले विकास हुनुपर्ने हो होइन। त्यो अवधारणामा हामीले अगाडि लानुपर्छ होइन। त्यो देख्दाखेरि चाहिँ उहाँहरूले भनिहाले नि, आफ्नो लागि मात्र नभएर भोलि आउने सन्ततिसम्मको लागि हेरेर उहाँहरूले मलाई भोट हाल्नुहुन्छ भन्ने मलाई लाग्छ।
भनेपछि तपाईँको यहाँनिर चाहिँ जित चाहिँ सुनिश्चित छ।
म जित चाहिँ लगभग म पक्कापक्की देख्छु, तर
हामीले त्यसरी बुझ्नु पर्यो। तपाईँको एजेन्डाहरू नै त्यति राम्रो छ कि त्यो एजेन्डाहरू सुनिरहँदाखेरि चाहिँ जनताहरूले चाहिँ तपाईँलाई राम्रोसँग चाहिँ होइन जिताउनुहुन्छ भन्ने मेरो धारणा।
यस्तो मेरो एजेन्डा राम्रो भन्दा पनि अलिकति सरल सहज र सबैले बुझ्ने खालको छ कि भनिहालेँ मैले धेरै भाषण गफ यो त्यो दिने मेरो कुरै छैन। अहिले भन्दैन, अहिलेको अवस्था बदल्नको लागि म राजनीतिमा आएको। यो अवस्था चाहिँ यो नीतिहरू अलिकति परिवर्तन गर्नुपर्ने कुराहरू छन्। यो कुराहरू नभइकन अवस्था बदलिने छैन। जुन अब हाम्रो भन्नेले एजेन्डामा भन्नुहुन्छ भने मैले भनिहालेँ मेरो छुट्टै एउटा 3R model भन्ने छ, त्यसमा चाहिँ हामीले रिभ्यू रिकन्स्ट्रक्ट रिथिङ्कको कुराहरू गरेका छौँ। कति कुराहरू त्यहाँ छ एजेन्डा, मैले लगभग घर दैलो कार्यक्रममा नै हामीले हाम्रो एजेन्डाहरू प्रस्तुत गरिरहेका छौँ। त्यसरी छ।
तपाईँको जुन पार्टीको जय मातृभूमि पार्टीको घोषणापत्र त बनेको होला, त्यो घोषणापत्रमा चाहिँ के कस्ता कुराहरू समेटिएको छ थोरै बताइदिनुहोस् न जनताहरूलाई।
यस्तो छ, हाम्रो घोषणापत्र अब पार्टीको घोषणापत्र एक ठाउँमा छ, हाम्रो व्यक्तिगत घोषणापत्र पनि छ। पार्टीको घोषणापत्र हाम्रो पार्टीको मूल सिद्धान्त भनेको नेपालवादको कुरा हो। हामीले नेपालमै उत्पादन गरेका कुराहरूले नेपालको अर्थतन्त्र विकास गर्नुपर्छ भन्ने कुरा छ र शासकीय प्रणालीको कुरामा चाहिँ हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको कुराहरू राखेका छौँ। तर पार्टीको एजेन्डा एउटा ठाउँमा छ र हाम्रो जुन क्षेत्र नम्बर 4 कै लागि चाहिँ एजेन्डा भन्दाखेरि चाहिँ हामीले अहिले यहाँको धेरै ठुला ठुला कुराहरू छैनन् क्या। क्षेत्र नम्बर 4 मा साना साना कुराहरू छन्, तर त्यसले जटिल समस्याहरू ल्याएको छन् क्या। ठुला कुराहरू नहुँदा पनि जस्तै बाटोको समस्या, जाम हुने समस्या, बाटोको फोहोर व्यवस्थापनमा समस्या होइन, अब तपाईँको खोला नाला ढलको समस्या होइन, यो सामान्य कुरा जस्तो लाग्ने कुराहरू तर यसले जटिल समस्याहरू ल्याएको छन्। मेरो त्यही समस्याहरू समाधान गर्नेपट्टि मेरो घोषणापत्र त्यहीप्रति केन्द्रित छ।
जस्तै यो कपन तलको एउटा खोला छ जहाँ चाहिँ तरकारी बजार थियो केही समय अगाडि। बालेन शाह जब चाहिँ मेयर भएर काठमाडौँको मेयर भएर आउनु भएको थियो, उहाँले त्यो खोलामा भएको त्यो सबै थोक हटाएर चाहिँ खोलालाई चाहिँ पहिलाकै अवस्थामा अहिले गराइरहनु भएको छ। भनेपछि त्यहाँनिरको जुन त्यो नेतृत्व हिजोको दिनमा नेतृत्व लिइरहेको व्यक्तिहरूले चाहिँ त्यो कुराहरूलाई नदेखेको हो।
होइन, यस्तो छ, अब खोलाको कुरा कस्तो छ भने यो चाहिँ जुन खोलाको एउटा कानुनी पक्षको हिसाबमा जाने भने खोला खोलाको रूपमा बग्न पाउनुपर्ने कुरा हो होइन। त्यो खोला अब अहिले खोलिएको छ, तर खोल्दा पनि त्यसलाई उचित तरिकाले व्यवस्थापन भइसकेको छैन, त्यसले छुट्टै समस्याहरू पनि ल्याएको छन् होइन। अब त्यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ उचित तरिकाले पहिला व्यवस्थापन गर्नुपर्ने कुरा भयो कि। अब अहिले खोला खुल्लै छोडिएको छ, गनाउने अवस्था छ, फोहोरको अवस्था छ, त्यो फोहोरले त झन् फेरि अर्को समस्या लिएर आउँछ। यो भन्दै गर्दा त्यसलाई छोप्नु पर्यो भनेको होइन, तर त्यसलाई उचित तरिकाले सरसफाइ गरेर एउटा सही तरिकाले खोलालाई साँच्चीकै खोला जसरी स्वच्छ तरिकाले बग्ने वातावरण बनाउनु पर्ने अहिलेको आवश्यकता छ।
आवश्यकता त्यो देख्नुहुन्छ तपाईँले। भनेपछि भोलिको दिनमा तपाईँले जितिरहँदाखेरि चाहिँ त्यो चिजहरूलाई पनि तपाईँले होइन हेर्नुहुन्छ।
हजुर हजुर, यसको लागि हामीले टेक्निकल टिमै बनाएर बसेर अध्ययन गरेर यसको समाधान गर्नुपर्छ, किनभने यो चाहिँ यो क्षेत्रको लागि एउटा गम्भीर प्रश्न हो होइन। यसको चाहिँ मैले मेरो एउटा व्यक्तिगत धारणाले मात्र भन्दा पनि हामीले एउटा त्यहीँको समाजका प्रतिनिधिहरू प्लस विज्ञको टोली राखेर त्यसको उचित तरिकाले चाहिँ समाधान खोज्नुपर्छ।
थोरै मैले यो खोलाकै प्रश्नलाई फेरि जोड्न चाहेँ होइन। एउटा खोला भइसकेपछि चाहिँ त्यसको 20 मिटरसम्म चाहिँ घर जग्गा घरहरू कुनै पनि बनाउन नमिल्ने भन्ने कानुन पनि छ एउटा।
हजुर,
तपाईँको त्यो कानुनहरू चाहिँ यहाँ कपनमा नलागेर चाहिँ जुन ठाउँमा चाहिँ अलिकति पिछडिएको व्यक्तिहरू बस्नु भएको छ होइन, त्यो ठाउँहरूमा चाहिँ त्यो कानुन लागिरहेको देख्दाखेरि होइन, त्यसलाई चाहिँ कुन हिसाबले हेर्नु भएको छ तपाईँ एउटा उम्मेदवार भइरहँदा?
मैले भनिहालेँ नि, हिजो हाम्रो चाहिँ रिथिङ्क भन्ने यसमा राखेको छ कि अघि मैले रिबिल्ड रिकन्स्ट्रक्ट रिथिङ्कको कुरा गरेका छौँ नि। यहाँ कानुनहरू बने होइन, तर कानुन के का लागि बने भन्ने कुरा पनि हुन्छ। मैले भने हामीले चाहिँ बनेका कानुनहरू यदि ठिक छैनन् भने, कानुन जनताको लागि हो, यदि जनताको लागि ठिक छैनन् भने त्यसलाई एकचोटि पुनर्विचार पनि गर्नुपर्छ कि भन्ने खालको कुरा छ। अब यो मेरो व्यक्तिगत विचार है, र यसमा मैले मेरो आफ्नो व्यक्तिगत विचार मात्र लाद्ने कुरा रहँदैन। त्यसमा त्यहाँका सम्बन्धित क्षेत्रका मान्छेहरूसँग बसेर सल्लाह गरेर उहाँहरूको सल्लाह सुझाव अनुसारै हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि कानुन हामीले जनताको लागि बनाएका हौँ होइन, जनताका कुराहरू एड्रेस गर्न सकिएन भनेदेखि कानुन बनाउनुको पनि कुनै अर्थ रहँदैन होइन।
जनताको कुराहरू एड्रेस हुनु पर्यो।
अब यहाँ के भयो भन्दाखेरि कति चाहिँ यस्तो छन् कि मान्छेहरूले हिजो पदमा बसेर पदीय दुरुपयोग गरेर त्यहाँनिर घरहरू बनाएका कुराहरू पनि छन्। एउटा त्यो पाटो छ। अर्को पाटो चाहिँ कस्तो छ, अघि भनिहालेँ नि, कानुन बन्दै जाँदाखेरि कानुन पहिला बने कि घर पहिला बने भन्ने कुराहरू पनि हामीले हेर्नुपर्ने हुन्छ होइन। अब कति ठाउँमा क्षतिपूर्ति पनि दिनुपर्ने अवस्था हुनसक्छ, कति ठाउँमा दण्डित पनि गर्नुपर्ने अवस्था हुनसक्छ, कति ठाउँमा कानुनलाई पनि हामीले एउटा परिमार्जन गरेर अहिलेको समय सुहाउँदो र भोलिको भविष्यलाई समेत कुनै असर नपर्ने खालका कानुन तथा नीतिहरूलाई निर्माण गरेर मात्र हामी अगाडि बढ्नुपर्छ।
हुनसक्छ। त्यतातिरको कुराहरू त निस्किहाल्यो। अब म थोरै तपाईँकै उम्मेदवारीतिर जान्छु। तपाईँले उम्मेदवार दिइरहँदाखेरि यदि जित्नु भएन भने, जित त तपाईँले सुनिश्चित छ भनि नै सक्नुभएको छ, तर जित्नु भएन भने चाहिँ जति अरू पार्टीका उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूको भोट काट्न आउनु भएको कि तपाईँ जित्न आउनु भएको?
यस्तो हुन्छ सर, कुनै पनि उम्मेदवार भोट काट्ने भन्ने उद्देश्यले आएको हुँदैन, जित्ने नै उद्देश्यले आएको छ।
जित्ने नै।
मेरो उसमा पनि म भोट काट्ने उद्देश्यले होइन, म एउटा जित्ने उद्देश्यले र म एउटा काम गर्ने उद्देश्यले आएको व्यक्ति हो होइन। र मलाई लाग्छ म पक्कै पनि जित्छु पनि होला, त्यही लाग्छ मलाई।
जे होस् जित्नुहुन्छ। हाम्रो पनि त्यही छ धारणा, तपाईँले गर्नुभएको कार्यहरू हामीले पहिलेदेखि पनि देखि नै रहेको छौँ होइन। तपाईँको जित सुनिश्चित होस् भन्ने हाम्रो कामना पनि छ। अन्त्यमा अब यहाँ क्षेत्र नम्बर 4, काठमाडौँ क्षेत्र नम्बर 4 का सम्पूर्ण जनताहरूलाई चाहिँ तपाईँले होइन कुन हिसाबले चाहिँ आफ्नो उम्मेदवारीको एउटा भोट अपिल गर्नुहुन्छ?
म अहिले क्षेत्र नम्बर 4 मा चाहिँ मलाई मात्र भन्दा पनि मेरो व्यक्तिगत हिसाबमा मलाई भोट म केही पनि अपिल गर्न चाहन्न। म यति भन्न चाहन्छु कि जसलाई जिताएर पठाउनुहुन्छ एकचोटि सोचेर विचार गरेर आफ्नो मत हाल्नुहोला। लोभ होइन, यताउति कुरामा लागेर भोट नहाल्नुहोला। यो भोट तपाईँको क्षणिक लोभले देशको भविष्य बिग्रिन सक्छ। चिनेको जानेको भन्ने आधारमा नहाल्नुहोला। यो मेरो आफन्त भन्ने सोचमा नहाल्नुहोला। इभन मलाई हाल्दा नि यो भाइलाई मैले चिनेको भन्ने सोचले नहाल्नु होला होइन। यसले काम गर्छ या गर्दैन होइन, यसले चाहिँ हामीलाई निकास दिन सक्छ या सक्दैन, उसको एजेन्डा के हो त भन्ने कुरा बुझेर विचार गरेर मात्र भोट हाल्नु होला भन्न चाहन्छु। त्यति छ।
हुन्छ सर, तपाईँले जुन यो कुराहरू गर्नुभयो होइन, एउटा देशको लागि चाहिँ तपाईँले केही गर्छु भनेर उठ्नु भएको छ, युवा हुनुहुन्छ, युवा नेता हुनुहुन्छ होइन, तपाईँको जित सुनिश्चित होस् भन्ने हाम्रो पनि कामना छ। तपाईँले दिनुभएको यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेलाई चाहिँ हामी आजको लागि छुट्यौँ।